Hello guys, welcome to my new video. हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज हामी चाहिँ घुम्न आएका छौँ लुम्बिनी रिसोर्ट चन्द्रौटा है। हामी चाहिँ चन्द्रौटामा छौँ। भित्र चाहिँ अब के के छ हेरौँ। यहाँ चाहिँ डुङ्गा चढ्न पाइन्छ अरे। त्यो घुम्ने नि रमाइलो ठाउँहरू रहेछ यहाँ। स्विमिङ पुलहरू छ। म हजुरहरूलाई सब देखाउने छु, यसलाई अन्तिमसम्म हेर्नु होला। Let's go. यो चाहिँ पानीले छहरा फालेको ठाउँ हो। राम्रो छ, घुम्नको लागि धेरै राम्रो रहेछ है। बिल्डिङहरू हो। यो चाहिँ स्विमिङ पुल रहेछ है, स्विमिङ पुल। म चाहिँ धेरै चिसो छ भनेर स्विमिङ नगरेको हो। यो चाहिँ केटाकेटीहरू खेल्ने ठाउँ होला। नै यो स्विमिङ गर्ने ठाउँ रहेछ, स्विमिङ गर्ने ठाउँ रहेछ, सब स्विमिङ गर्ने ठाउँ हो। चाहिँ म चाहिँ यो चाहिँ सब स्विमिङ गर्ने ठाउँ हो है। म चाहिँ चिसो लाग्छ भनेर स्विमिङ गरेको छैन। मास्क लगाउनु पर्ने रहेछ, त्यही भएर हामीले मास्क लगाइयो। कानुनको हामी चाहिँ भरपूर्ण के अरे?
क्या बोला तूने?
ए? नियमको पालना गर्छौँ। सरी, बोल्दा बोल्दै मिस्टेक भएछ। मेरे मुँह से निकल गया भैया, मुझे माफ कर दो भन् जस्तो भयो।
मेरे मुंह से निकल गई क्या बता।
यो चाहिँ ढुङ्गा हो, डाँडी जस्तो। हामी सानोमा डाँडीमा खेल्थ्यौँ, ठुलो भएपछि यसमा खेल्छौँ। उनीहरू चाहिँ यो चिसो मौसममा नि स्विमिङ पुलमा नाचिरहेछन् भनेपछि यिनीहरू गाँठवाला हुन्, धेरै पैसावाला हुन् यिनीहरू। यो जाडोको मौसममा नि गाँठवाला मान्छेहरूलाई चिसो पनि लाग्दैन, केही लाग्दैन। हामी पैसा नहुनुलाई हो, चिसोमा चिसो लाग्ने, गर्मीमा घाम लाग्ने। यो चाहिँ मेन ठाउँ हो रे। यो भित्र त हामी छिर्दैन, किनकि हामीले घरैबाट नास्ता खाएर आएको छौँ। हामी चाहिँ गेटदेखि बाहिर त निक्लिसक्यौँ। अब हामी चाहिँ कहाँ जान्छौँ रे? डुङ्गा चढ्न जाने बाटो। उल्टो र उल्टो पर्ने त चढ्न जाने बाटोमा जाने छौँ। अब चाहिँ हामी डुङ्गा चढ्न जान्छौँ। चढ्न त त्यस्तो हेर्न भए पनि जान्छौँ है। यो चाहिँ डुङ्गा चढ्न जाने बाटो रहेछ, पिच रहेछ डुङ्गा चढ्न जाने बाटो। डुङ्गा चढ्न जान लागेको ठाउँमा चाहिँ एउटा पोखरी रहेछ। यहाँ चाहिँ माछा पौडी खेल्ने रे, उता चाहिँ मान्छे। ठाउँ चाहिँ धेरै राम्रो रहेछ। हजुरहरू पनि घुम्न आउनु होला हामी जस्तै। हजुरहरू चाहिँ टन्न गाँठ बोकेर आउनु होला, पैसा। गाँठ हो, आजभोलि गाँठ चल्छ। हामी चाहिँ आइसक्यौँ डुङ्गा चढ्ने ठाउँमा। हामी डुङ्गामा आइसक्यौँ। यो चाहिँ डुङ्गा हो है। यो डुङ्गा होइन, यो डुङ्गा हो, यो डुङ्गा हो है। हजुरले देख्न सक्नुहुन्छ गाइजहरू, डुङ्गा हो यो। यो चाहिँ भिआइपी खाले डुङ्गा हो, सानोतिनो मान्छे नचढ्नेवाला। हामी चाहिँ घुमिरहेको छौँ यो लुम्बिनी रिसोर्टमा। यो चाहिँ चन्द्रौटामा छ, हजुरहरू पनि आएर घुम्नु होला। यो चाहिँ डुङ्गा चढ्ने ठाउँ रहेछ पुरा। यस्तो खतरा देखिन्छ। यो पुरै लुम्बिनी रिसोर्ट नै हो। पुरै ताल नै रहेछ एउटा डुङ्गा चलाउनुको लागि। तर डुङ्गा मात्रै देखियो, डुङ्गा चलाउने ड्राइभर दाइ चाहिँ देखिएन। तर जानुभएछ। यो ढुङ्गा हो, यसो स्पष्टसँग देख्न सक्नुहुन्छ गाइजहरू। उहाँ चाहिँ टिकटकरहरू हो, टिकटक बनाउन लाग्नु भएको अरे। मैले चाहिँ लुकेर भिडियो बनाइदिएको, मलाई चाहिँ म चिन्दैन उहाँहरूलाई। रिसोर्टमा आएर खाएको भने एउटा पानीको बोतल प्लस यो सेन्टर फ्रिज है, सेन्टर फ्रुट अनि पानीको बोतल चाहिँ खाइयो है। हामी रिसोर्टमा आएर पानीको बोतल खाइयो। र त्यो धाराको पानी पिउने बानी लाग्यो, पानी अर्को अर्को लाग्दो रहेछ है। मलाई चाहिँ ठिक लागेन। हामी चाहिँ अब फर्किँदैछौँ, हाम्रो अटो पाइरहेको छैनौँ, अटो कहाँ गएर पाउने हो थाहा छैन। जबसम्म हामी पैदल यात्रामा छौँ। यो चोकमा आयो, यो चाहिँ कृष्णनगर जाने बाटो हो। यो बाटो चाहिँ कृष्णनगर गइन्छ, यो बाटो चाहिँ चनौटा। हामी चाहिँ अब यो बाटो जाने हो चनौटा। हामी चाहिँ अटोको प्रतीक्षामा छौँ, अहिलेसम्म अटो पाइरहेको छैनौँ। फाइनली गाइजहरू हामी चाहिँ अटो पाएर चढिसक्यौँ है। अब हामी चाहिँ चनौटा जान लाग्छौँ। फाइनली गाइजहरू हामी चाहिँ घरमा आइसक्यौँ है। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरलाई धन्यवाद। भिडियो कस्तो लाग्यो सुझाव सल्लाह दिन नबिर्सनु होला। Thank you so much guys, thank you, thank you.